जे होस् हामीले ल्याएका छौँ। यसलाई व्यवस्थापन गर्ने कुरामा हामी सबैको सहयोगको जरुरत छ। अहिले भने 70 सालमा इलाका प्रशासन खुलेपछि तत्कालीन अवस्थामा आउनुभएको इलाका प्रशासकले भन्नुभएको थियो, म रकमको व्यवस्था गर्छु, जग्गा उपलब्ध गराइदिनु पर्यो। मैले यहाँ सबै वार्डका 3-4, विशेष गरी नगरपालिका यता माथि बसेको हुनाले 3-4 वार्डका वार्ड अध्यक्षहरूलाई भने तपाईँहरूले जग्गा उपलब्ध गराउनुहोस्, भवन बन्छ। तर हामीले अहिलेसम्म जग्गा उपलब्ध गराउन सकेको अवस्था छैन, जसले गर्दा भाडामा बसिरहेको अवस्था छ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, हाम्रा सरकारी निकायहरू सधैँ भाडामा राख्ने होइन। भला यहाँ त हामीले भाडा गरेका छैनौँ, यो चाहिँ सहयोगमै प्राप्त भएका छन् यी भवनहरू। त्यसकारण पनि हामी उहाँहरूलाई अझ बढी धन्यवाद दिनुपर्छ। तर पनि सधैँको निम्ति हुँदैन, उहाँहरूले पनि यो आफ्नो कार्यालय सञ्चालन गर्नको निम्ति बनाउनु भएको उहाँहरूलाई आवश्यकता पर्छ। त्यसो भएको हुनाले हामीले छिटोभन्दा छिटो हाम्रा कार्यालयहरू बनाउने कुराहरूमा ध्यान दिन जरुरत छ। अब मैले त भन्ने गरेको छु, म अहिले यही भूमि सुधार, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री छु र यही मन्त्रालय अन्तर्गत यी कार्यालयहरू पर्ने भएको हुनाले हामीले अहिले व्यवस्था गऱ्यौँ भने कतै भवन बनाउने रकमको पनि जोगाड गर्न सकिन्छ कि, त्यतातिर पनि मेरो ध्यान गएको छ। यहाँहरूले कति छिटो घचघच्याउन सक्नुहुन्छ, कति छिटो बाध्य पार्न सक्नुहुन्छ, यहाँहरूको कुरो म यहाँहरूलाई जिम्मा दिएर छोड्न चाहन्छु। जहाँसम्म हाम्रा असीमित आवश्यकताहरू छन्, म राजनीतिक दलका नेताहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी हो यो बाणगङ्गाको सवालमा, विशेष गरी अझ हाम्रै जिल्लाकै सवालमा हामी यहाँ भएका राजनीतिक दलमा त्यति द्वन्द्व छैन। हामी सल्लाह गरेर राजनीतिक दलका नेताहरू चाहे जिल्लाका हुन्, चाहे केन्द्रका हुन्, चाहे स्थानीय तहका हुन्, सकेसम्म छलफल गरेरै कामलाई अगाडि बढाएका छौँ। तर केन्द्रीय तहमा हुने कतिपय गतिविधिहरूको कारणले हामी तल तल जनतालाई अप्ठ्यारो पर्ने काम नहोस् भन्ने कुराहरू पनि मैले राख्न चाहन्छु। कहिलेकाहीँ केन्द्रीय तहले गरेका कुराले हामी तल तल ऐ भुइँका मानिसहरूलाई भनेर भन्नुभएको थियो एकजना वक्ताले, हाम्रो राजनीतिक दलको मित्रले। म त्यसलाई पनि इङ्गित गर्न चाहन्छु, कतै माथिका कुराले हाम्रो त भुइँका मान्छेहरूलाई अप्ठ्यारो पर्ने हो कि, त्यतातिर हाम्रो ध्यान जान जरुरत छ। र हामी यहाँका सबै राजनीतिक दलले यो आवश्यकता हो, यो गर्नुपर्छ भनेर आफ्ना माउ पार्टीहरूलाई आफ्ना केन्द्रतिर दबाब दिन जरुरत पर्छ कि, यतातिर यहाँले सोध्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु। मैले किन यी कुराहरू भनिरहेको छु भने अहिले हामीले परिवर्तन गर्दा जनताका आवश्यकताहरू परिपूर्ति गरेनन् र यसको समस्या समाधान गर्न परिवर्तन चाहिन्छ भनेर गणतन्त्र ल्याएका छौँ। यो गणतन्त्र ल्याइसकेपछि संविधान बनाएका छौँ। पर्ने हुनसक्छ, केही जोड्न पर्ने हुनसक्छ, त्यसलाई पनि हामीले सहज वातावरण बनाउने काममा यहाँले ध्यान दिनुहुनेछ। यसले यो काम गर्दाखेरि अरू आवश्यकीय चिजहरूको पनि जरुरत पर्छ, अरू निकायहरूको पनि जरुरत पर्छ। उहाँहरूलाई पनि यहाँ काम गर्नको निम्ति बस्ने वातावरण बनाउनको निम्ति र सहज बनाउनको निम्ति यहाँहरू सबैले सहयोग पुर्याउनु नै छ भन्ने पनि मलाई लाग्छ। नगरपालिकाले अथक प्रयास गरेर अहिले यो निर्माणका कतिपय रकमहरू नपुगेका रकमहरू यहाँ व्यवस्थापन गर्ने कुराहरू नगरपालिकाले खरिद गरेर दिएको छ। यो आफ्नो पालिकामा आयो भन्ने गर्वका साथ भोलि यो हाम्रो पालिकाका जनतालाई सेवा सरल होस् भन्ने उद्देश्यका साथ नगरपालिकाले यो कुरो अगाडि बढाएको कुरो यहाँलाई जानकारी गराउन चाहन्छु। बाइचान्स नियम विधिको आधारमा अरू पालिकाहरू निकाल्न पर्यो भने हाम्रो सम्भावना भएको पालिका भनेको कि त अर्घाखाँचीको शीतगङ्गाका केही वार्ड हो कि त बुद्धभूमि नै। यिनीहरू ल्याउनु पर्यो भने पनि यिनीहरूलाई पाइपर्ने र उहाँहरूको पनि मन्जुर हुने ठाउँलाई हेर्नुपर्छ भन्दा हामी यही वरपर नै राख्नुपर्छ भन्ने मान्यताको विकास भयो र त्यसकारण यहाँ मालपोत नापी स्थापना भएको छ। यो वार्डको होइन, सबै नगरवासीहरूको हामी यसरी बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही संविधान अन्तर्गत रहेर हामी दोस्रो चरणको काम गरिरहेका छौँ। त्यो कामको अन्तर्गत अहिले यो नापी कार्यालय, मालपोत कार्यालय हाम्रो नगरपालिकामा स्थापना गरेका छौँ। हुन त यो स्थापना गर्ने कुरा अहिले होइन, 70 सालमै चलेको। 70 सालमा मैले धेरै प्रयत्न गरेँ। त्यति बेला यो अहिले एउटा हल्ला पनि ल्याइन्छ, त्यहाँ भए यहाँ किन हुने, यहाँ भए यहाँ किन नहुने भनेर हल्ला चलाइएको हुन्छ। हिजो ल्याउँदा अलिअलि अब्जेक्सन भयो, अवरोध भयो भन्ने पनि मैले सुनेको थिएँ। मैले उहाँहरूलाई पनि फोनबाट भनेको थिएँ, पहिला यसको प्रावधान बुझ्न जरुरत छ।
यसको जनसङ्ख्या, भूगोल र त्यसमा रहने त्यो मालपोत कार्यालय, नापी कार्यालय जाने ठाउँमा तीनटा चिजहरू रहनुपर्छ। एउटा इलाका प्रशासन, एउटा ब्याङ्क अनि एउटा इलाका प्रहरी। त्यो प्रावधान त्यति बेला पनि थियो 70 सालमा। मैले त्यो प्रयत्न गर्दाखेरि हामीकोमा इलाका प्रहरी थियो, ब्याङ्क र इलाका प्रशासन थिएन। त्यही चोटले तत्कालै त्यति बेला मैले इलाका प्रशासन स्थापना गराउने काममा पहल गरेर इलाका प्रशासन हामीले 4 नम्बरमा स्थापना गऱ्यौँ। तर पनि त्यो हुँदाहुँदै अवधि सकियो, अर्को ब्याङ्क आउन बाँकी नै रहेको थियो। अनि हामीले त्यति बेला त्यो मालपोत नापी ल्याउन सकेनौँ र म आफै हो अब जिल्लामा त लानुपर्छ भनेर अनि चनौटा लाने काम भयो। हामीले त्यति बेला चनौटा पुर्यायौँ, त्यहाँ तिनटै प्रावधान पुरा भएको थियो। र अहिले त्यो चनौटाले पश्चिमतिरका अहिलेका तत्कालीन 4वटा पालिका हेर्ने गरेको छ। एउटा पालिकाको आधा, अरू 3टा पालिका पुरै हेर्ने गरेको छ। सर हेर्दाखेरि अहिलेसम्म एउटै पालिकालाई मात्रै कहीँ पनि मालपोत र नापिदिएको छैन राज्यले हेर्दा। हुन त संविधानले व्यवस्था गरेको छ प्रत्येक पालिकामा सुविधा दिने, त्यहीँबाट कार्य सञ्चालन गर्ने भन्ने संविधानमा व्यवस्था छ। त्यही अन्तर्गत वार्डले मालपोत बुझ्न थालेको सुरुवातदेखि नै हो। तर पास गर्ने, कित्ताकाट गर्ने कामहरू मालपोत र नापी कार्यालयमा आइ हुने थिएन। यो स्थानीय तहलाई चाहिन्छ भनेर कहीँ स्थानीय तहले माग गरेको अवस्था पनि छ। हाम्रो राज्यको सन्तुलन, हाम्रो व्यवस्थापन, हाम्रो जनशक्ति र हाम्रो दक्षता, यी सबै कुरालाई हेरेर अहिले तत्कालै सबै पालिकामा त्यो दिने स्थिति पनि छैन। र अहिले मैले भनेका सबै मापदण्डहरू सबै पालिकामा पुग्दैन। त्यसकारण त्यो मापदण्ड पुग्ने पालिकाहरूलाई मात्र दिन सकिन्छ। यहाँ पनि हामीले धेरै प्रयत्न गऱ्यौँ। कपिलवस्तु नगरपालिकाका दुईटा वडा यसमा मिसाउँ भनेर प्रयत्न गरियो। मेयर साहबलाई मैले धेरै पटक भने, उहाँले धेरै पटक कुरा गर्नु, मैले पनि कुरो गरेँ। त्यहाँबाट ठिक छ, उहाँहरूलाई पाइ त पर्थ्यो, मैले लेखेर दिँदा सबै म त यहीँ छोडेर जाने हुन्छु भनेर त्यहाँबाट कुरा आयो। शुद्धोधनको एउटा वडालाई पनि भन्यौँ, त्यो पनि भएन। अनि बुद्धभूमितिर लाग्यौँ, बुद्धभूमिको साथीहरूलाई पनि भन्यौँ, तर त्यहाँका 3-4 वडाले हामीलाई पाइ त यतै पर्थ्यो, तर निर्णय गराउन गाह्रो भयो भन्नु। र कालान्तरमा तपाईँहरूले निर्णय गराउने गरी अहिले एउटा उदाहरण र एउटा भोलि यो प्र्याक्टिस पनि हुन्छ। त्यसकारण भोलि थप्ने गरी अथवा हामीले एउटै पालिकाले पनि काम गर्न कतिको सबल हुँदो रहेछ र त्यो व्यवहारमा आउँदो रहेछ कि रहन्छ भनेर हेरौँ भनेर यो जोखिमपूर्ण तरिकाले यो मालपोत र नापी ल्याइएको अवस्था छ। यो।